न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, केही दिनदेखि पुसको कठ्याङ्ग्रिदो ठन्डीलाई गरमाउने गरी राजनीतिक सरगर्मी बढेको छ। ओली देउवा भेट, रवि बालेन भेट र आज जेनजी आन्दोलनपछि शीतल निवासमा भएको आइस ब्रेकले राजनीतिकमा नयाँ मोड लिएको छ। राष्ट्रपतिको पहलमा तीन शीर्ष नेतासहित प्रधानमन्त्रीको भेटवार्ता भएको छ। जेनजी आन्दोलनपछि सरकार र प्रमुख दलका शीर्ष नेता तीनतिर फर्किएका बेला मंगलबार पहिलो पटक एक ठाउँमा भेटवार्ता गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्कीसहित प्रमुख दलका शीर्ष नेताहरूलाई एकै ठाउँमा भेटवार्ता गर्ने अवसर जुराइदिए। यसअघि प्रधानमन्त्री कार्कीले प्रमुख दलका शीर्ष नेतालाई एक्लै नभेट्ने र मुखै नहेर्ने बताउँदै आएकी थिइन्। प्रमुख दलका शीर्ष नेताले फागुन 21 को निर्वाचन लगायतमा प्रधानमन्त्रीले आफूहरूसँग कुनै छलफल नगरेको भन्दै गुनासो गर्दै आएका थिए। जेनजी सरकार गठन भएको 3 महिनापछि मंगलबार राष्ट्रपति कार्यालय शीतल निवासमा प्रधानमन्त्री सुशीला कार्की, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता र निर्वाचनबारे कुराकानी भएको छ। यो सँगै प्रधानमन्त्री र प्रमुख दलका नेता बीचको संवादहीनता तोडिएको छ। सरकारले निर्वाचनको तयारी गरिरहेका समयमा नेकपा एमाले र कंग्रेस संसद पुनर्स्थापनाको मागसहित सर्वोच्च अदालतमा गएका छन्। एमाले अध्यक्ष ओलीले संसद पुनर्स्थापना तथा सर्वदलीय सरकार गठन गरेर संसदबाटै जेनजीका माग सम्बोधन गर्न सकिने प्रस्ताव अघि सारेका बेला शीतल निवासमा त्रिपक्षीय भेटवार्ता भएको हो। अहिले मुलुकको राजनीतिक परम्परा र नयाँ राजनीतिक दलहरूबीच ध्रुवीकृत हुने संकेत प्रष्ट देखिएको छ। सोमबार बिहान पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न अर्का पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली महाराजगञ्ज स्थित देउवा निवास पुगे। जेनजी विद्रोहको बलमा राज्य सत्ता गुमाएका ओली र देउवाबीच संसद पुनर्स्थापना आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा तालमेल र सम्भावित सत्ता समीकरणको विषयमा छलफल भयो। देउवा र ओलीको सहमति अनुसार नै कंग्रेस र एमाले विघटित प्रतिनिधि सभाका 143 सांसदको हस्ताक्षरसहित संसद पुनर्स्थापनाको मागसहित मंगलबार सर्वोच्च अदालतमा पूरक निवेदन पेश गरेका छन्। मङ्सिर 6 गते कंग्रेसको केन्द्रीय कार्यसमिति बैठकले निर्वाचनमा जाने निर्णय गरे पनि ओलीकै कारण कुटाई खाएका सभापति शेरबहादुर देउवा भने संसद पुनर्स्थापना सम्बन्धी ओलीको प्रस्तावमा सहमत भएका छन्। संसद पुनर्स्थापनाको पक्षमा अलमलमा देखिएका देउवालाई विश्वास पार्न ओलीले पटक पटक उनीसँग भेट गरेका छन्। यो विषयमा संवाद गर्न पूर्व पत्रकार तथा विश्लेषक सरोज मिश्र प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
पछिल्लो राजनीतिक घटनाक्रम जुन यो पुसको यो ठन्डीलाई पनि गरमाउने गरी सरगर्मी बढेको छ, जुन अस्तिको दिन केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाको भेट, हिजो राति वैकल्पिक शक्ति भनिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाहको भेट र आज यो जेनजी आन्दोलनपछि चाहिँ प्रधानमन्त्री, राष्ट्रपति र शीर्ष नेताहरूको चाहिँ भेट जुन आइस ब्रेक भएको छ, यो जुन यो 3 दिनका यी तीन तस्बिरलाई सरले कसरी लिनुभएको छ?
आजकोलाई छोड्ने हो भने आजकोलाई यो आजको चाहिँ सर्वपक्ष भनौँ न एक प्रकारको, त्यसलाई दुईवटा हिजो रवि लामिछाने र हाम्रो बालेन शाहको भेट, ओली र देउवाजीको भेट, यो दुइटालाई त मैले आज बिहान मात्रै स्ट्याटसमा लेखिदिएको थिएँ।
हो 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 हजुर
के भने birds of same feathers fly together, एउटै खालको प्वाख भएको फरक फरक चरा भए पनि पन्छी भए पनि उड्छ, सँगसँगै उड्छ, एउटै खालको प्वाख भए त्यो सँगसँगै उड्छ।
हो
अब यो रविजी र बालेन शाहको पोलिटिकली पोलिटिकली दुवैको प्वाख एउटै हो।
हो।
अर्कोतिर अब जेनजी आन्दोलनको वास्तवमा कसको विरुद्ध भएको थियो भन्दाखेरि कुनै प्रवृत्तिको भन्दा पनि वास्तवमा त्यो बेलाको जेनजी आन्दोलनै भनौँ त्यसलाई, आक्रोश आन्दोलन जे भनौँ, त्यो जे भएको थियो त्यो बेसिकली ओली, देउबा र प्रचण्डको विरुद्ध भएको थियो। ती तिनजना व्यक्तिको म्युजिकल चेयर विरुद्ध भएको थियो।
हो
भनेपछि अब यिनीहरूको बिचमा भेट हुनु त एकदम स्वाभाविक कुरा हो होइन।
हो।
त्यसको निकै ठुलो पोलिटिकल अर्थ चाहिँ म देख्दिनँ, किनभने आफ्नो प्रतिरक्षा, आफ्नो अब अगाडि जाने कसरी भन्दाखेरि एकै खालको मान्छेहरू सँगै बसेर के गर्न सकिन्छ कि भनेर। अब त्यसमा पनि मलाई रवि लामिछाने र बालेन शाहको बिचको भेटले त कुनै क्रिस्टल परिणाम ल्याउला जस्तो लाग्दैन। कुनै क्रिस्टल परिणाम भनेको उनीहरूकै पक्षमा पनि मतलब साँच्चीकै उनीहरूले भने जस्तो एकजना प्रधानमन्त्री हुने, अर्को पार्टीमा जाने, यस्तो मलाई लाग्दैन, मलाई पटक्कै लाग्दैन।
यो दुईजना बीचको भेटको भित्री मकसद चाहिँ के हुन सक्छ?
होइन, मकसद चाहिँ निश्चित रूपमा रविको पोइन्ट अफ भ्यूबाट चाहिँ त अब रविलाई अब एउटा कुरा रविलाई राम्रोसँग थाहा छ, मेरो आफ्नो राजनीतिक जुन क्यारिस्मा छ नि त्यो बाँकी छैन भन्ने रविलाई थाहा छ।
हो, जुन मुद्दाले उनी आफै थलिएका छन्।
अब त्यसमाथि अब कानुनी अडचनले गर्दाखेरि अब ऊ त सांसदै हुन पाउने कि नहुने पनि ठेगान छैन, चुनाव उठ्न पाउने कि नपाउने पनि त्यो पनि वास्तवमा विवादमा छ अहिले होइन।
हो हो
अझ नयाँ ऐन ल्याउने भन्दैछ के भन्दैछ, त्यो ल्यायो भने गाह्रै पर्छ। त्यो भए पनि प्रधानमन्त्री बन्ने भन्ने सम्भावना पटक्कै छैन। सांसद भएर केही गरी सांसद भयो भने सांसद पनि निलम्बित सांसद हुने होला अब अहिले जुन जुन तरिकाले। अब त्यसले गर्दाखेरि त्यो भएको हुनाले उसले अब बालेनलाई ल्याएर बालेनको फेस राखेर के गर्छु कि भन्ने उसको हिसाब होला। तर बालेन भन्ने मान्छेको आजसम्मको व्यवहार हेर्दाखेरि एक्स्ट्रोभर्ट पोलिटिक्स जुन हुन्छ, एकदम खुलेर पोलिटिक्स गर्ने, त्यो हिम्मत बालेनसँग छ जस्तो मलाई लाग्दैन। तर यति भन्दा भन्दै पनि मैले व्यक्तिगत रूपमा धेरैजनालाई धेरैचोटि सार्वजनिक सञ्चार माध्यमलाई पनि भन्ने गरेको छु, त्यो के भने बालेन शाह, रवि लामिछाने वा त्यस्तो अरू पात्रहरू पनि छन्। हुँदा हुँदा अहिलेको यो जेनजीको पनि धेरै पात्रहरू,
हो
यिनीहरू सबैको उत्थान
हो
यो हेर्दाखेरि एकदम एकदम भ्रष्टाचार विरोधी यो त्यो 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 भन्ने दुनियाँभरि भनिन्छ। तर यो सबै पात्रहरूको जेनजी मुभमेन्टले पनि असङ्गठित विद्रोह हो, स्वस्फूर्त हो, सबै हो, स्वस्फूर्त हो, भ्रष्टाचारप्रति युवाहरूमा आक्रोश त्यो पनि हो, नेताहरूप्रति रिस त्यो पनि हो, सबै हो, साँच्चीकै युवाहरू जम्मा भएको पनि हो। तर त्यो असङ्गठित भन्दा भन्दै पनि भयानक सङ्गठित थियो। पर्दा पछाडि कुनै यस्तो शक्तिले काम गरेको थियो जसले उनीहरूलाई त्यहाँसम्म ल्याउने मात्रै होइन, त्यसपछि फेरि सिंहदरबार भोलिपल्ट गराउनेसम्म पनि काम गर्यो। र मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस्, यो जेनजी आन्दोलनभन्दा अगाडि नै त्यस्तो खालको शक्तिको प्रयोग रवि लामिछानेको उत्थान जसरी भयो, व्यक्ति रवि लामिछाने, रवि लामिछानेको पार्टी जसरी उत्थान भयो, त्यो बालेनको व्यक्तिको उत्थान कसरी भयो, त्यो सबै एउटै खालको मोडलले चलेको छ, एउटै खालको मोडलले चलेको छ।
हो।
भन्नुको मतलब पर्दा पछाडिको नायकहरू वा नायक वा कुनै के छ देखै छ
जसरी यो काठमाडौँ महानगरका मेयर बालेन शाह जुन पर्दा पछाडि बसेर जुन राजनीति गर्न रुचाउँछन्, जुन बाहिर आउने उनको आदत बनेको छैन, र यो अवस्थामा उनीमा पनि कार्यकारी प्रधानमन्त्री बन्ने भूत त बाँकी नै छ नि।
पनि यस्तो छ। उनमा बाँकी व्यक्तिगत रूपमा छ कि छैन भन्दा पनि प्रधानमन्त्री बन्ने कुनै पनि सपना देखियो भने, गर्नु पर्यो भने बन्ने नै हुने भयो भने त साँच्चीकै बाहिर त आउनुपर्छ।
त्यही त, उनी पार्टी खोलेर नेता बन्ने धुनमा त छैनन्, तर बलियो कार्यकारी चलाउने महत्वाकांक्षा चाहिँ जीवित राखेका छन् कि त्यो कारणले त्यो अफर चाहिँ रवि लामिछानेले
अब त तर होइन, कार्यकारी बन्ने नै महत्वाकांक्षा मात्र राख्दाखेरि पनि कार्यकारिणी बन्नलाई त अहिलेको पाराले त हुँदैन।
हुँदैन।
भोलि जनतासँग आँखा त मिलाउनै पर्छ, कुरा त गर्नै पर्छ, दुई चारवटा कुरा भन्नै पर्छ।
अहिलेसम्मको बालेनको रेकर्ड हेर्दाखेरि के देखिन्छ, जब उसले अनकन्ट्रोल रूपमा आफूले केही बोल्यो, उसले आफ्नो आफ्नो मनले आफ्नै स्वविवेकले केही बोल्यो भने त्यो बिग भएको छ।
हो,
कन्ट्रोल रूपमा कसैले यति भन्दा पनि नबोल्नु भनेपछिसम्म ठिक छ, काम मात्रै गरेर गएसम्म ठिक छ। उनले आफैले केही बोल्यो, उसको विवेकले बोल्यो भने त्यो बिग्रिन्छ।
त्यो घातक भन्ने गरेको छ।
भनेपछि यो त त्यो गरेको छ भनेपछि यो लिडर बन्ने त प्रधानमन्त्री भनिसकेपछि वा मन्त्री नै भनिसकेपछि पनि त्यो त अब सधैँ अब पर्दा पछाडि मात्रै लुकेर त काम हुँदैन त, हुँदै हुँदैन।
हो हो।
त्यो गुण बालेनसँग रहँदै रहन्छ भनेदेखि त्यो सम्भावना छैन।
जस्तो अब यो अहिले जुन त्यति बेला जेनजी आन्दोलनको बेला पनि जेनजीहरूले संसद विघटन, चुनावका कुराहरू यो एजेन्डै उठाएका थिएनन् होइन, सुशासनका कुराहरू, भ्रष्टाचारका कुराहरू थिए र यो संसद विघटन गर्ने नितान्त बालेनको नै एजेन्डा भनेर चर्चा भइराखेको छ। र त्यो एजेन्डामा अहिले कङ्ग्रेस, एमाले लगायतका दलहरू संसद पुनर्स्थापनाको पक्षमा उभिएका छन् र उनीहरू संसद पुनर्स्थापनाको बाटोमा लागिसके भने त्यति बेला अब बालेन शाहले के बुझेको हुनुपर्छ भने अब चुनाव भएन भने पुरानै दलहरू हाबी हुन्छन् र पुराना दलहरू नै जितेको हुन्छ र जेनजीको आन्दोलन हार्ने चाहिँ सन्देश जाने कारणले पनि हिजो चाहिँ रवि र बालेन भेटेको हुनुपर्छ हो त्यो भन्न।
यो फेरि मैले अघि सुरुमा भनेको कुरामा के भने संसद पुनर्स्थापना यो जुन दिन यो सरकार बन्यो र सरकारलाई संसद विघटन गरियो तुरुन्त नै, सुशीला कार्कीको सिफारिसमा तुरुन्तै गरियो 10 मिनटभित्रमा।
हो
त्यो बेला मैले कसैले कसैले मलाई सोध्न आउनु भएको थियो, त्यो बेला मैले भनिदिएको थिएँ सुशीला कार्कीजीले आफ्नो गोडामा आफै बन्छ हान्नुभयो अथवा जेनजीले पनि हान्यो।
हो
सुशील यो संसद विघटन गर्न हुँदैन त्यो, होइन, किनभने उनीहरूले जे खोजेको त्यो कुरा ल्याइदिन सक्ने लिगल अथोरिटी संसदमा थियो। तर तपाईँले अघि भन्नुभएको थियो बालेनकै डिजाइनमा भयो, बा जसको म भन्दैछु बालेनको डिजाइनमा होइन, बालेनको यति उसो भएकै होइन, बालेनभन्दा पछाडि कसैको डिजाइनमा भयो।
हो
जसले नेपालमा 7 सालदेखि 15 सालसम्मको जुन अवस्था थियो, कसलाई कसलाई याद छ याद नहोला, तर इतिहास इतिहास छ त, 7 सालदेखि 15 सालसम्मको इतिहास, संविधान सभा बन्ने, अनि एउटा सरकार फेर्ने, 110 दिनमा केही प्रधानमन्त्री बन्ने, फेरि शङ्कर प्रसादजी बन्ने, फेरि को बन्ने, मातृका बन्ने, फेरि बन्ने, यो पर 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 गरेर 10 वर्ष 12 वर्ष त्यो मोडलमा यो मुलुकलाई लैजान खोज्नेहरूले संसद विघटन गराएको हो।
हो।
त्यो बालेन हो कि बालेनको पनि पर्दा पछाडिको पनि पर्दा पछाडि कोही छ,
त्यसो भए अब त्यो मोडलमा यो अहिलेको अवस्था सिर्जना हुँदै गर्दाखेरि अब चुनाव गराउने पक्षमा र संसद विघटनकै पक्षमा जुन रहेका छन् रासोपा सभापति, जुन जेलबाट निस्किने बित्तिकै उनले पनि अब हामी रासोपा चाहिँ तपाईँको साथमा छ प्रधानमन्त्रीज्यू, तपाईँ बगिनी हो, बगिनी भएरै अगाडि बढ्नुहोस् भन्नु र बालेन शाहलाई जुन एजेन्डा थियो संसद विघटन गराउने र उनी पछाडि जो जो पात्र भए पनि उनको नाम अगाडि आउँछ र त्यो कारण यी दुईजनाको एजेन्डा मिलेको कारण यो
त्यो त्यहाँसम्म होला, तर फेरि अब किन फेरि त्यो हुनै किन नहुने भयो त भन्दाखेरि अस्ति एउटा गजबको सम्झौता गर्नुभयो हाम्रो प्रधानमन्त्रीजीले, जेनजीसँग गरेको सम्झौता भनियो, त्यो जेनजी साँच्ची हो कि होइन, कति जेनजी थिए कति जेनजी थिएन, त्यो बेग्लै कुरा, त्यो एउटा सम्झौता भएको छ।
हो हो
अब त्यो सम्झौता कार्यान्वयन हुन सक्ने अवस्था पटक्कै छैन, छ र छैन, किनभने त्यो सम्झौता कार्यान्वयन हुनलाई त संविधानमै परिवर्तन हुनुपर्छ।
छैन
कतिपय कुराहरू ड्याङ के ड्याङ संविधान चाहिने अध्यादेशबाट परिवर्तन हुँदैन।
हो
र त्यो सम्झौता गर्नुको अर्थै के भयो भने अब त्यो सम्झौता कार्यान्वयन नभइकन
सबै यो त ढाँटिराखेको जस्तो भइराखेको छ होइन, ढाँटेको जस्तो
चुनाव हुन सक्ने हो ढाँटेको त्यो हुने बित्तिकै त्यसको अर्थ के भयो, त्यो सम्झौता नै चुनाव नगराउने बहाना हुन्छ क्या अब,
हो
होइन, चुनाव नगराउने बहाना हुन्छ। अब यो त्यो भनेको फेरि कुरा कहाँबाट घुमेर आएर यहाँ आयो भनेदेखि चुनाव नगराउने अनि यो सरकार फेल हुन्छ, अर्को कुनै श्रेष्ठको अध्यक्षता बनाउने, कुनै कसको अध्यक्षता बनाउने, के बनाउने, यस्तै यस्तै गरेर यो मुलुकलाई एडहक बेसिसमा तरल स्वभावमा चलाउने, चलाएको जस्तो गर्ने, जसले गर्दाखेरि यी पर्दा पछाडिको नायकहरूले आफूले भनेको जस्तो चिज गर्न पाइन्छ, त्यहाँ यस्तो यस्तो ठाउँमा गर्न पाइन्छ, चल्न पाइन्छ।
हो
मलाई त्यो लागिरहेछ। त्यसो भएर चुनाव होला जस्तो मलाई पटक्कै लाग्दैन।
हो।
हेर्नुहोस्, आज सुशीला कार्कीले, मैले सुशीला कार्कीजीको व्यक्तिगत नियतमाथि शङ्का गरेको छैन, उहाँको व्यक्तिगत नियतमाथि, उहाँको व्यक्तिगत इन्टेन्सनमाथि शङ्का गरेको छैन उहाँ व्यक्तिगत रूपमा।
अब आज जुन आज
तर यो जुन चलेको छ, जस्तो आज तपाईँ भन्यो, उहाँको नियत वास्तवमा उहाँलाई सुशीला कार्कीलाई राम्रोसँग थाहा छ, चुनाव गर्ने मात्रै मैले म्यान्डेट पाएको छु, चुनाव गराउनै पर्छ, चुनाव गराइन भने म असफल भएँ, मेरो इतिहासमा मेरो नाम खतम हुन्छ भन्ने उहाँलाई व्यक्तिगत रूपमा त्यो थाहा छ। तर उहाँलाई कुन शक्तिले फेरि अस्तिको सम्झौता गराएर हिँड्नु पर्यो हो? त्यो सम्झौता गरेकोले
त्यसो हुँदाखेरि जुन आजको जुन राष्ट्रपतिले जुराइदिएको भेट छ नि, शीर्ष नेताको मुखै हेर्दिन भन्ने प्रधानमन्त्री सुशीला कार्की सहित राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ शीर्ष तीन नेतालाई भेट गराइदिए, त्यो जुराइदिए। र त्यो भेटमा चाहिँ रहेका तीनजना नेता पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा र केपी शर्मा ओली तीनजनाको तस्बिर चाहिँ जेनजीहरूले हेर्नै नचाहने तस्बिर हो। एकै ठाउँमा भएको चाहिँ यो जुन एउटा सिन्डिकेट छ यो चाहिँ हट्नुपर्छ र भन्ने जेनजीहरूको र यी तीनजनाको हो। र यी तीनजना आज एकै ठाउँमा देखिँदाखेरि जेनजीहरूको आँखा त बिजाएको होला, तर यो तस्बिरले एउटा के सन्देश पनि दिएको छ भने जुन चुनावमा जान सक्दैनौँ हामी सुरक्षाको कारण देखाएको एमाले र चुनाव हुँदैन भनेर हिँडिराखेको र यसमा चुनाव गराउँछु भनेर हिँड्ने सुशीला कार्की र ओलीलाई एउटा केमा सफाई लिनुपर्ने छ भने जुन 23 र 24 गते, जुन 23 गतेको घटनामा चाहिँ सफाई लिनुपर्ने चाहिँ त्यो एउटा एजेन्डा पनि छ उसको।
हजुर
त्यो हुँदाखेरि यो मुद्दा साटासाट हुने अवस्था कतिको छ?
एकदम एकदम तपाईँले एकदम ठिक ठाउँमा ल्याएर पोइन्ट गर्नुभयो होइन। सुशीला कार्कीजीलाई आफ्नो इतिहासमा आफ्नो नाम खराब नहोस् भन्ने छ, अब त्यहाँ पुग्नु भएको छ उहाँ, निश्चित रूपमा छ।
हो हो।
अब ओलीको तपाईँले भनिहाल्नुभयो, ओलीको अहिले इन्ट्रेस्ट के हो होइन?
अब अहिले ओलीले अहिले एजेन्डा अहिले भर्खरै राखेको त मलाई स्थान हद हटाउनु पर्यो, त्यसपछिको उहाँसँग अर्को एजेन्डा हुन सक्छ, फेरि मुद्दा हुन सक्छ।
देउबा
अब मलाई 23 गतेको उसबाट चाहिँ यो आयोगमा नगइकन सफाई दिनु पर्यो अनि मात्रै चुनावमा भन्ने त मुद्दा साथ हुन सक्छ नि त यसमा त।
सक्छ, मजा सक्छ, त्यो पनि सक्छ। अब यो पनि सबैको आफ्नो भनेपछि त के कुरा घुम्दै गएर के भयो त भन्दाखेरि यो जेन्जी भनाउँदो जो छ, मैले भनाउँदो भनिरहेको छु है, किनभने यहाँ देखा परेको मान्छेहरू पनि कुन चाहिँ जेन्जी हो, कुन चाहिँ जेन्जी होइन, कसरी जेन्जी हो भन्न पनि गाह्रो भएको छ अहिले त होइन।
हो हो हो
अब जेन्जी बनाउनेहरू त हिस्सा परेन भने हिस्सा पर्ने अवस्था आएन।
हो। अब यो त मर्नेका छोराहरू मरे होइन, अब जस्तो पहिला थियो त्यस्तै सामसुम हुने नै भयो नि।
फेरि पहिला कुरो त बडो अचम्म छ क्या, जेन्जीले खोजेको के तपाईँले अघि भन्नुभयो नि, जेन्जीले खोजेको के? भ्रष्टाचार विरोध र सुशासन मात्रै खोज्या हो कि अब संविधान संशोधन फेर्न खोज्या हो कि होइन?
हो, कार्यकारी पनि भन्ने थियो।
कार्यकारी भन्ने पछि आयो, पछि जम्मै पछि थपिएको छ। त्यो बेलामा त सुरुमा जुन 23 गते हामी गमला पनि फोड्दैनौँ, केही पनि ढुङ्गा पनि उठाउँदैनौँ भनेर त्यहाँ निस्केको जुलुसमा त त्यो सबै कुरा थिएन,
हो त, फुल बाँडेर हामी फर्किन्छौँ भन्ने थियो।
फर्क्यौँ भनेर भनेको थियो। अनि त्यसपछि म त सधैँ भन्ने गर्छु क्या, एउटा मलाई मान्छेले 23 गते 23 गते 23 गतेको शहीद भन्छ, 24 गते भन्छ। एउटा कुरा निश्चित रूपमा के हो भने साँच्चीकै जाँचबुझ गर्ने हो भने, जाँच गर्ने हो भने 23 गतेको दिनमा ब्यारिकेड तोडुन्जेलसम्म पनि ठिकै छ, युवाहरू आएको थियो जोसमा ब्यारिकेड तोडियो होइन, ठिक छ, त्यहाँसम्म ठिक छ, त्यहाँसम्म ठिक छ, किनभने त्यो हुन्छ।
हो हो।
तर संसद भवनको गेटमा आगो लाउन जाने, त्यो सबै गर्न जाने, त्यो शक्ति कहाँबाट आयो, त्यो मोटिभेसन कहाँबाट आयो, कसले गरायो,
त्यो त अघिल्ला दिनहरूदेखि नै तपाईँको रेडिटमा चाहिँ संसद भवन जलाएको, सिंहदरबार जलाएको, सर्वोच्च जलाएका फोटाहरू त धेरै भाइरल भइरहेका थिए नि।
त्यो त हो। सिंहदरबार जलाएको त भोलिपल्ट कुरा भयो, होइन, सिंहदरबार जलाएको त भोलिको कुरा भयो, भोलिको 24 गते कुरा भयो होइन। त्यो भाइरल त पहिल्यै भएको थियो, तर भाइरल पहिल्यै भएको तपाईँले भन्नुभएको थियो,
तर होइन, त्यो जुन त्यो 23 गतेको आन्दोलन हुनुभन्दा अघिल्लो दिन 22 गते 21 गते नै अथवा 15-16 देखि नै यी सिंहदरबार जलाएका फोटाहरू चाहिँ भाइरल बनाएका थियो क्या, यस्तो हुन्छ भनेर।
त्यो त हो। भनेपछि त यो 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 जसले गरेको यो सारा षड्यन्त्रको यो भद्रगोलको मूल जड त त्यो हो नि, त्यो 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 मोटिभेसन हो नि होइन।
हो हो
यो आयोगले गर्न सकेन भने त्यो पत्ता लगाउनु पर्यो होइन।
हो
अब 23 गते सुरक्षाकर्मीले गोली हाने कि हाने कि अत्यधिक फोर्स युज भएको हो, तर भित्र बसेको फोर्सले, भित्र बसेको संसद भवन सुरक्षा गर्न बसेको फोर्सले संसद भवनमा आगो लाउन आएपछि संसदको गेटमा त आगो लगाएकै हो, त्यही दिनै पनि लाउन आएपछि गोली नहानेर के हान्छ भन्ने पनि छ आफ्नै तर्क होइन।
हो
खैर अब यो यतातिर नजाउँ अहिले, यो अब अब त्यो अर्को कुरा।
त्यो त त्यो
अब यहाँ कुरा के हुने भयो भन्दाखेरि यो घुम्दै फिर्दै घुम्दै फिर्दै घुम्दै फिर्दै गरेर आखिरमा संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भन्दा पनि पुनर्स्थापना गर्नुपर्ने बाध्यतामा पुग्ने हो कि जस्तो लाग्यो कि आफै। यो करार गर्दै पनि नदिए पनि यही सरकारले ल पुनर्स्थापना गर्नु पर्यो भएन नत्र केही पनि नहुने हो भन्नुपर्ने हो कि भनेपछि झन् अनिश्चितता के अनिश्चितता, यो सङ्क्रमण कहिले पनि नसकिने अलमलमा फस्न लागेको देखियो त।
हो
जेनजीको पनि के खोज्या हो पनि क्लियर छैन, खोजेर पनि ल भनिएको कुरा पनि केही पनि कुरा हुने अवस्था छैन होइन। अब शेरबहादुरजी ओलीजीहरूको आफ्नो व्यक्तिगत एजेन्डा छ, पार्टीगत भन्दा पनि ओलीजीको त अब पार्टीगत पनि भनौँ, पार्टीगत भनौँ अझ ओलीजी, किनभने ओलीजी अब चुनिएर आउनु भएको छ होइन।
हो
शेरबहादुरजीको त अब अस्तिसम्म मरिसकेको व्यक्तिगत आकाङ्क्षा
फेरि एकाएक सक्रिय भएका छन्।
फेरि पलाएको छ, फेरि पलाएको छ।
अर्को एउटा हास्यास्पद कुरा चाहिँ के छ भने ओलीकै कारणले देउबा कुटाई खाने अवस्थासम्म पुगे होइन। एउटा सम्मानित व्यक्ति, 5 पटक मुलुकको प्रधानमन्त्री भइसकेको मान्छे चाहिँ साङ्घातिक हमलामा परेर कुटाई खाने, लात्ती मुर्की सहने अवस्थासम्म पुग्दाखेरि पनि अझै देउबाले चाहिँ ओलीको साथ नछोड्नुको पछाडि चाहिँ के हो?
बर्ड्स अफ सेम फेदर्स फाइट दुइटैको एउटै खालको काम शैली हो, काम गर्ने होइन, काम गर्ने शैली।
हो।
अब यसमा अलिकति एउटा कुरा पनि छैन, किन दुईजनाको व्यक्तिगत सम्बन्ध त साह्रै पुरानो हो, हामीले समाजलाई व्यक्तिगत रूपमा थाहा भएको जेल बस्दाखेरिदेखिको एउटा खालको सम्बन्ध चाहिँ हो। तर त्योभन्दा पनि बढी के हो भने राजनैतिक रूपमा दुवैको ओली पनि मुखरित रूपमा एग्रेसिभ काम गर्छ, देउवा मुखरित छैनन्, तर काम गर्ने शैली तौर तरिका त ठ्याक्कै एउटै हो नि होइन। शक्तिको लागि जे पनि गर्ने, शक्तिको लागि जे पनि गर्ने, पावर कन्सोलिडेसनको लागि जे पनि गर्ने, त्यो भएपछि दुइटै कुरा मिलेको हो।
अब अहिले जुन एउटा यहाँ जुन आजको एउटा तस्बिरमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की र शीर्ष तीन नेताहरूको जुन एउटा बैठक भयो शीतल निवासमा, र त्यसपछि प्रधानमन्त्री निस्किएपछि राष्ट्रपतिसँग तीन नेताले छुट्टा छुट्टै छलफल पनि गरे र यो अवस्था आइपुग्दाखेरि यहाँ सबैजना अलिअलि खुम्चेको अवस्था देखिएको छ। जतिखेर यो अहिलेको डोरी बाटेका राष्ट्रपति रामचन्द्र पौडेलले गाँठो पनि उनीहरूले फुकाउनु पर्ने अवस्थामा पुगेका छन् होइन।
छन् एकदम छन्।
त्यो अवस्थामा आइपुग्दाखेरि जुन प्रचण्डले भनेका थिए त्यति बेला ओली देउवालाई चाहिँ कुरै नगर्नुहोस्, उनीहरूलाई यहाँ सामेल नगरेर अगाडि बढ्ने भन्ने प्रचण्डको थियो, उनी पनि त्यहाँ पुगेका छन्। अब यो संवैधानिक सरकारै होइन, यो चाहिँ सरकार नै होइन भन्ने देउबा के अरे ओलीहरू पनि त्यहीँ पुगेका छन् र मुखै हेर्न नचाहने सुशीला कार्की पनि त्यहीँ पुग्नु भएको छ होइन।
प्रधानमन्त्रीजी पुग्नु भएको छ।
त्यो हुँदाखेरि अब यसले सबैजनाहरू अलिअलि नै युटर्न भएर फर्किँदाखेरि अब यसले सन्देश त सकारात्मक दिन्छ होला नि त।
सकारात्मक दिन्छ कि नकारात्मक दिन्छ?
यसले के सन्देश दिन खोजेको
भद्र गोल दिन खोजेको हो नि। अल्टिमेट रिजल्ट त अब एक परम्परागत संसदीय राजनीति गर्नेहरूको पोइन्ट अफ भ्यूबाट भन्दाखेरि अब फेरि पुरानै उसमा जाने भयो, ढङ्गै साथ चल्छ, ठिक छ ठिक छ ठिक छ भन्ने भयो।
हो?
हिजो मैले श्याम घिमिरेजीको अन्तर्वार्ता हेर्दै थिएँ, कुन चाहिँ टेलिभिजनमा आइरहेको थियो, सचेतक प्रमुख सचेतकजीको, उहाँको भनाइ सुन्दाखेरि पनि उहाँ पनि कन्फिडेन्स देखिनुहुन्थ्यो।
हो हो
अब पुरानो यथास्थितिमा तदर्थवादमै फर्किन्छ, यथास्थितिमा फर्किन्छ, 22 गतेतिर 23 गतेभन्दा अगाडि फर्किन्छ भन्ने दङ्ग पर्नु भएको थियो।
हो हो। अब ओली देउबाले चाहेको पनि त त्यही हो नि त, यो बिचको यो अवधिलाई शून्य समय मानेर अब 22 गतेमै फर्काएर फेरि कन्टिन्यू गरौँ भन्ने त हो नि यो संसद पुनर्स्थापना भनेको त।
हो त्यही हो त्यही हो। अब उनीहरूको हिसाबले बडो राम्रो भएको छ। अनि तर
त्यो भयो भने त एमाले काङ्ग्रेस गलत छैनन् भन्ने पुष्टि हुन्छ र जेनजीको आन्दोलन चाहिँ तुहिन्छ होइन।
त्यो तर अनि के त्यसपछि त्यो जेएनजी वा जेएनजीलाई जसले उचालेको हो त्यो चुप लाग्ला, त्यो शक्ति हो भने
हो, त्यो शक्ति हुँदाखेरि चाहिँ जुन अहिले तपाईँलाई हामीले सुरुमा कुरा गऱ्यौँ, जुन जसरी राति भेट भयो भन्यौँ, उनीहरूलाई चाहिँ कस्तो छ भने बालेन एक हिसाबमा आफू पपुलर छन्, उनीसँग सङ्गठन छैन होइन।
रासोपासँग अहिले सङ्गठन छ, त्यो भएको कारण चाहिँ भोलि संसद पुनर्स्थापना भइहालेको खण्डमा चाहिँ यो शक्ति सडकमा आउनको लागि पनि यो तयारी हो कि भन्ने पनि लख काट्न सकिन्छ।
सकिन्छ होला, तर हाम्रो यो रासोपासँग त्यो हदको सङ्गठन छ जस्तो मलाई लाग्दैन, होइन? सिग्नेचर गराउन सक्छ। जुन भाइलेन्ट सङ्गठन रासोपासँग छ जस्तो लाग्दैन।
हो
भाइलेन्ट सङ्गठन हुन्छ नि जसले भोलि सडक नै हङ्गामा मचाउन सक्छ, अस्ति जेन्जीमा गरे जस्तै।
हो
अरूले जुटाइदिएको भिडमा छिरेर गडबड गर्न रासोपाले सक्छ, तर रासोपासँग आफ्नै त्यो सङ्गठन छैन।
हो
भनेपछि अरू पनि मिसिनुपर्छ, भले नाम जसोसुकै जाओस्।
हो
र मलाई अनि यसमा यो हदमा गयो भने बालेन जस्तो मान्छे चटक्क छुट्टिनेवाला छ। बालेनलाई मलाई जहाँसम्म लाग्छ बालेनलाई डर लाग्छ,
हो
किनभने अस्ति नै मैले थाहा पाएको बालेनजी झन्डै 15 दिन जति त बालेनजी घर फेरि फेरि हिँड्नु भएको थियो। प्रधानमन्त्री बन्ने क्यान्डिडेट घर फेरि फेरि लुकी लुकी हिँड्नु भएको थियो। त्यो अस्ति 23 24 लगत्तै पछिको समय त्यत्रो डर लागेको थियो उहाँलाई।
पछि
भनेपछि त्यो उहाँको मलाई त्यति मनोविज्ञानको कुरा गर्दैछु कि मान्छेसँग फेस नगर्ने गर्ने मान्छे, त्यो मान्छे भोलि जे जे बदरगोल हुन्छ त्यसको नेता बन्ने गरी अगाडि आउला त भने
हो होइन, त्यति बेला बालेन शाहले नेतृत्व लिन सकेका थिए भनेदेखि त जेनजीहरूले पनि बालेन शाह अगाडि आउनु पर्यो, प्रधानमन्त्री बन्नु पर्यो भनेर भनेका थिए नि।
होइन। उनले चाहेको भए त
उनले त्यो नेतृत्व लिन नसक्दाखेरि उनी त निरन्तर ओह्रालो लागेका छन् नि।
उनले चाहेको भएदेखि त भएकै हो नि प्रधानमन्त्री।
हो
त्यो डिस्कोर्डमा 100% आउँछ बालेनको,
हो
उनले आँटै नगरेको हो त्यो बेलामा, होइन र?
हो
अब त्यो आँट नगर्ने मान्छेले र त्यसपछिका उसका व्यक्तिहरू पनि चुप लागेर भागेर बस्ने सबै देख्दाखेरि उसबाट अब भोलिको एकदम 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 आक्रामक राजनीतिको प्रकट व्यक्तित्व बन्न सक्ला नि त उनी, म त त्यो देख्दिनँ।
हो। अब त्यसो नहुँदाखेरि अब जुन पुराना यथास्थिति शक्तिहरू उदय हुने र त्यो आन्दोलन त्यसै चाहिँ ओझेलमा पर्ने यो अवस्थामा जुन अहिले पछाडिको यो पछिल्लो सिनारियो देखिएको छ नि, भेटवार्ता, चहल पहल होइन, प्रधानमन्त्रीको सक्रियता, नेताहरूको सक्रियता, यसले चाहिँ अब देश चुनावमा जान्छ कि संसद पुनर्स्थापना, यी दुईटा बाटो छन्, यो कतातिर चाहिँ उन्मुख भइराखेको छ भन्ने लाग्छ हजुरलाई?
मलाई चाहिँ के लाग्छ भने अहिले केही दिनमा 5, 7, 10 दिनभित्र
हो,
चुनाव सरेको सूचना आउँछ। चुनाव सरेको मतलब चुनाव भएको होइन, चुनाव बन्द भएको पनि होइन, संसद स्थापना भएको पनि होइन, चुनाव सरेको
त्यो तिनवटा अप्सन छन्, चुनाव सार्ने, चुनाव टार्ने र चुनाव नगर्ने।
नगर्ने त्यो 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 त्यतातिर हामी गइरहेको छ जस्तो लाग्छ मलाई। चुनाव सार्ने एउटा कुरो त फागुन त सम्भवै छैन, हेर्नुहोस् त्यसै पनि सम्भव छैन चुनाव फागुन 21 चुनाव हुने कुरा।
हो हो
दुईटा कारणले, व्यावहारिक कारण एकदम आनन्दसँग, एउटा कुरा त साँच्चीकै घोषित अपराधीहरू, प्रमाणित अपराधीहरू 8-9 हजार बाहिर छन्, हतियार त्यत्रो बाहिर छ होइन। चुनावमा त्यसले प्रभावित गर्छ, त्यो कारण पनि देखाउने भइहाल्यो, सबैले नहुने भइहाल्यो। अर्को कुरो फागुन 21 गते हाम्रो हिमालतिर, हिमालका जिल्लाहरू कोही पनि चुनावै हुन सक्दैन
हो।
होइन। त्यो कारणले पनि वैशाखतिर पुर्याउनै पर्ने हुन्छ, यिनीहरूले वैशाखतिर पुर्याउँछु भन्छन्। सायद आजको भेटले
अब एकपटक चुनाव सर्यो भने फेरि सरेपछि त अर्को वर्षतिर सर्ला नि फेरि।
वैशाख भन्छ अहिलेलाई, अहिले वैशाख भन्छ, वैशाखसम्म फेरि रात राष्ट्रमा धेरै कुरा हुन्छ।
हो
तर भयो के भने अब वास्तवमा मलाई चाहिँ घुम्दै फिर्दै पदार्थवादमा गयौँ हामी, जुन सायद कुनै शक्ति राष्ट्रको शक्तिको केन्द्रको इच्छा पनि त्यही हो।
हो
हामी नराम्रो तदर्थवाद, एडहकिजम जसलाई भनिन्छ, जसबाट उम्किन बडो गाह्रो हुन्छ।
हो
अघि नै भने 7 सालदेखि 15 सालसम्मको अवस्था, त्यो दोहोरिने अवस्था सम्भावना त्यो भइदेख्यो।
हो हो, त्यही अवस्था चाहिँ दोहोरिने प्रक्रियामा छ।
अब अनि यसमा अनि बिचमा बिचमा नाटक, अनि फेरि एउटा अब जस्तो चुनाव वैशाखसम्म गऱ्यो, अनि वैशाखसम्म सारिसकेपछि अनि फेरि फागुनतिर पुग्दा पुग्दै संसद पुनर्स्थापना भइदियो, अदालतबाट भइदियो, केही भएर भइदियो होइन।
हो
अन्त अनि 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 अब संविधान संशोधनको चाहिने प्यान्डोराज बक्स खुल्यो भन्ने हुन्छ, त्यो कोही पनि नटुङ्गिने हुन्छ।
हो
के के संशोधन गर्ने, के के नगर्ने।
हो
हुँदा हुँदा अब धर्मनिरपेक्षता र राज संस्थामा के अरे जन्म सङ्ग्रह गर्नुपर्छ भन्ने पनि कुरा आइसक्यो।
हो त। अब धर्मनिरपेक्ष त्यति बेला संविधानमा घुसाउँदाखेरि छलफल भयो तर अनुमोदन भएन, पछि एकैचोटि संविधानमा लेखिएर आयो।
होइन, छलफल भयो भन्दा पनि साँच्चीकै जनताको सुझावको कुरा गर्ने हो भने त 80% 90%ले धर्मनिरपेक्ष राख्नु हुँदैन भनेर गरे हो होइन सुझाव चाहिँ।
हो
तर त्यसलाई अनौठो व्याख्या, त्यो धर्मनिरपेक्षता र निरपेक्ष रहने छ अनि धर्मनिरपेक्ष भनेको फेरि सनातन संस्कृतिको सुरक्षा हो भनेर अनौठो क्या डिक्सनरीमै शब्दलाई नै मनपरी गरेर व्याख्या गरेर पनि गर्यो, के के गर्यो के गर्यो नि।
हो हो हो
अब त्यसमा पनि अब जन्मसङ्ग्रह हुनुपर्छ भने अर्कोले राज संस्था हुनुपर्छ भन्छ, अर्कोले के भन्छ, गर्दाखेरि त
झन् यो भाँड भैलोतिर जाने भयो होइन?
झन् मार्बल जान्छ।
हस्, यहाँलाई समय र
अब तर यो सबैमा एउटा चान्स थियो, अब एमाले गुमायो त्यो चान्स।
हो हो
एमालेमा साँच्चीकै पुस्तान्तरण भएर अलिक नौलो ऊ आएको भए हुन्थ्यो। काङ्ग्रेसमा के हुन्छ त्यो हेर्न बाँकी छ।
हो
काङ्ग्रेसलाई पनि महाधिवेशन काङ्ग्रेसको पनि पुस 27 गते 26 गते हुनेवाला छैन, होइन, हुनेवाला छैन,
त्यो भएको कारणले यी सबै कुराहरू चाहिँ पेन्डिङमा बस्दै सर्दै जान्छन् र अहिलेको अवस्था नै अब निरन्तर रहन्छ केही समय।
सधैँ जान्छ। अब अनि फेरि काङ्ग्रेसमा शेरबहादुरै मूल नाइके, ओली त भइगयो यता, अनि उता प्रचण्डै भइगयो, भनेपछि अब यिनीहरूबाट त केही आशा गर्ने कुरा भएन, यिनीहरू त यथास्थितिले खोज्दै भइहाले होइन।
हो हो हो
अब अर्को जेनजीहरूको आफ्नैमा स्पष्ट छैन होइन।
हो
जेनजीलाई त सबैजना मिलाइदिएर अरूले उचालिदियो भने यति हङ्गामा गर्न सक्ने रहेछ, अरू केही पनि नसक्ने रहेछ, यो थाहै थिएन।
हो किनकि उनीहरूलाई संविधान राख्ने कि नराख्ने, गणतन्त्र राख्ने कि नराख्ने, तपाईँ
अब आएर के भन्छ भने जेनजी के भन्छ, होइन संविधान फालिदिउँ भने इन्डियाले खाइदिन्छ भन्छन्, संविधान राखौँ भने यो राख्ने कि नराख्ने म कन्फ्युजनमा छु भन्थ्यो अस्ति जेनजी नेताले।
हो
के भने अब त्यो अनौठो।
त्यस्तो अवस्थामा छ अहिले। र त्यो अब समग्र रूपमा हेर्दाखेरि अहिलेको यो अवस्था अब निरन्तर केही समय रहन्छ नै हाम्रो यो निष्कर्ष भयो। हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, यता देउबा र ओलीलाई चुनौती दिँदै सोमबार बेलुका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहबीच 6 घण्टा लामो सघन छलफल भएको छ। रासोपाका केन्द्रीय सदस्य असीम शाहको कार्यालय कमल पोखरीमा बेलुका 8 बजेबाट सुरु भएको छलफल राति 1 बजे सकिएको थियो। बैठकपछि रवि र बालेन एउटै गाडीमा मुस्कुराउँदै बाहिरिएका थिए। जति यो तस्बिरको चर्चा छ त्योभन्दा बढी राजनीतिक वृत्तमा ठुलै खैला बैला मचिएको छ। उक्त भेटमा कुराकानी के भयो र छलफल केमा केन्द्रित थियो भन्ने विस्तृत विवरण नखुलाइए पनि रासोपा नेता असीम शाहले कथाको सुखद सुरुवात भएको बताएका छन्। बैठकमा रासोपाबाट शाह, रवि, उपसभापति दिपी अर्याल लगायतका नेता सहभागी थिए। अर्को पक्षबाट बालेन, उनका सहयोगी कुमार बेन लगायत सहभागी थिए। यद्यपि अहिलेसम्म दुईजनाबीच के सहमति भयो भन्ने कुरा दुवै पक्षले गोप्य राखेका छन्। तारेक बुझ्नका लागि मंगलबार चितवन गएका रवि काठमाडौँ फर्किएपछि ऊर्जा मन्त्री समेत रहेका उज्यालो पार्टीका संरक्षक कुलमान घिसिङसँग छलफल गर्ने योजनामा छन्। मंगलबार चितवन पुगेका रविले नयाँ र वैकल्पिक शक्तिलाई एक ठाउँमा ल्याउनका लागि संवाद मार्फत प्रयास जारी राखेको बताए। के हो त रवि बालेन भेटको भित्री मकसद? यो हेर्नुहोस्। नखु कारागारबाट निस्किएपछि राजनीतिक रफ्तार बढाएका रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको 6 घण्टा लामो रात्रिकालीन भेटवार्ताले राजनीतिक वृत्तमा नयाँ तरङ्ग ल्याएको छ। वर्षौंदेखि जनताले चाहेको रवि बालेन भेटको एउटा ठूलो ब्रेकथ्रु भएको छ। जेनजी आन्दोलनपछि संसद विघटन गर्ने मुद्दा बालेन शाहको हो। यतिबेला नेकपा एमाले र नेपाली कंग्रेस संसद ब्यौताउन लागि परेका छन्। यदि संसद ब्यौतिएमा जेनजी आन्दोलन हार्ने र एमाले कंग्रेस गलत नभएको सन्देश जाँदा पुरानै दलहरूको जित हुने विश्लेषण भइरहेको छ।
त्यसैले बाघको संज्ञा दिएर रिहा भएका रवि लामिछाने प्रधानमन्त्री सुशीला कार्कीलाई चितवनबाटै तपाई बगिनी हो, बगिनी नै बन्नुस् भनेर ढाडस दिएका थिए। कारागारबाट निस्कने बित्तिकै रवि र बालेनका एजेन्डाहरू यसै बिन्दुमा मिलेका हुन्।
सुरुवात हामीले के भने राष्ट्रिय स्वतन्त्र पार्टी पहिले पनि हामीले भनेको थियौँ, सबै परिवर्तनमा लाग्नुभएका नयाँ अझ वैकल्पिक भनिएको शक्तिहरूलाई संवाद मार्फत एक ठाउँमा ल्याउने प्रयास स्वरूप हामी अगाडि बढी नै रहेका छौँ। त्यसैको एउटा महत्त्वपूर्ण कडीको रूपमा हामी अगाडि बढिरहेका छौँ। यसलाई अब टुङ्गोमा पुर्याउने गरी अहिले हाम्रो संवाद सुरु भएको छ। यहाँहरूले थाहा पाइहाल्नुहुन्छ नि। अहिले तत्काल
बालेनलाई प्रधानमन्त्रीको रूपमा उम्मेदवार बनाउने गरी सहमति भयो र
हामी त्यस चरणमा प्रवेश गरेका छैनौँ। पहिला त थाहा हुनु पर्यो, कुराकानी हुनु पर्यो, के कस्तो छ, कहाँ छ, के छ भन्ने भनेर भन्ने एउटा बुझ्नु पर्यो होइन। एकअर्कासँग चाहिँ नि परिस्थितिबारे जानकारी लिनु पर्यो। त्यो चरणमा छ हामी। तपाईँहरूले भने जस्तो हतार नगर्नुहोस् न, हतार।
आज पनि वार्ता हुने भन्ने समाचारहरू आइरहेको छ।
अब बिस्तारै राजनीतिक चरणमा हामी प्रवेश गर्छौँ। अब जस्तो अब अरू शक्तिहरूसँग पनि छलफल मेरो निरन्तर कायम छ। सुदन गुरुङजीसँग कुराकानी भएको छ। अब समयका कारणले कुलमानजीसँग पनि कुराकानी गर्छौँ। हामी सबैसँग कुराकानी गरेर एक ठाउँमा आउनको लागि प्रयास गर्छौँ र मैले भनेअनुसार रासोपा त्यसमा लागिरहेको छ। तर अब यो हामी दुईजना मात्र बसेको वार्तामा चाहिँ सबैले आफूलाई जे जे स्वाद लाग्छ त्यही त्यही भनिदिन त भएन। तर ठिक छ, हामी काम गरिरहेका छौँ, हामी निरन्तर प्रयास गरिरहेका छौँ। रासोपाले गर्छ नै, यो रासोपाको जिम्मेवारी पनि हो।
लोकप्रिय भए पनि बलियो संगठन नभएका बालेन शाहका लागि संसद विघटनको मुद्दा बोकेरै मुलुकलाई निर्वाचनमा लैजानुपर्ने बाध्यता छ। संसद पुनर्स्थापना भएमा कंग्रेस र एमालेसँग भिड्न सडकमा आउनुपर्ने र त्यसो गर्दा आफू कमजोर हुने बुझेका बालेनले बलियो संगठन भएका रविलाई अँगालेका हुन्। यता रविलाई पनि चुनाव जितेर आए पनि सार्वजनिक पद धारण गर्न नपाउने कानुनी अडचनका कारण उनले बालेनलाई रोजेको देखिन्छ। त्यसकारण यी दुई पात्रको एजेन्डा मिलेपछि भेटको ब्रेकथ्रु भएको हो। उक्त भेटमा कुराकानी के भयो र छलफल केमा केन्द्रित थियो भन्ने विस्तृत विवरण नखुलाइए पनि रासोपा नेता असीम शाहले कथाको सुखद सुरुवात भएको बताएका छन्। रवि र बालेन दुई दाजुभाइको मिलनले व्यक्तिको मात्र नभई देशले खोजेको आशाको मिलन भएको भन्दै उनले सबै नेपालीलाई बधाई समेत दिएका छन्।
रवि दाई आफ्नो व्यक्तिगत फिल्डमा हुनुहुन्थ्यो, हामी आफ्नो थियौँ, मेयर साहब आफ्नो फिल्डमा हुनुहुन्थ्यो। हामीले यो आवश्यकताले गर्दाखेरि नै यहाँ भइरहेको हो नि त। त्यही भएर आवश्यक देशलाई आवश्यक परेका मान्छेहरू सबै एक ठाउँमा आएर अगाडि बढ्ने नै कुराहरू हो होइन। त्यसैको एउटा श्रृङ्खला हो आज र एकदमै सुखद अन्त्य भएको छ आजको दिनको होइन। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा अझ सुखद कुराहरू नै हुन्छन्।
यति मात्र होइन, रविले कुलमानका पनि नेता बालेनलाई प्रधानमन्त्री प्रस्ताव गरेर जाने कुरामा सहमति नजिक पुगेको चर्चा छ। सामाजिक सञ्जालदेखि जनजनसम्म चर्चामा रहेका बालेनको लोकप्रियता जेनजी आन्दोलनपछि केही ओह्रालो लागेको विश्लेषण भइरहँदा उनको ओह्रालो यात्रा रोक्ने र भोट भएर पनि सांसद, मन्त्री वा प्रधानमन्त्री हुन नपाउने रविलाई मिलाउने सूत्रधार प्रधानमन्त्री सुशीला कार्की बनेकी छन्। रिहा भए लगत्तै चितवन हुँदै काठमाडौँ आएका लामिछानेको राजनीतिक रापतापको पारो निकै माथि पुगेको छ। एमाले र कंग्रेसले संसद पुनर्स्थापनाको पक्षमा दबाव बढाउँदै लगेपछि लामिछाने संसद ब्यौताउन नहुने र चुनावको पक्षमा सतीसाल भएर उभिएका छन्।
कुन संसद पुनर्स्थापनाको कुरा गर्नुभएको तपाईँले? दुई तिहाईको दम्ब राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको तपाईँले? जनताका मुद्दा बोल्दा बोल्दै माइक काट्ने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको? भ्रष्टाचारका काण्डहरूमा छानबिन गर भनेर आवाज उठाउँदा उठाउँदै छानबिन होइन, सङ्ख्याको बलमा सामसुम पार्न खै त्यो संसद बिउजाउन खोज्नु भएको भयो। देखियो तपाईँको दुई तिहाईको ताकत। र यो कुरा बिर्सेका छैनन् र बिर्सनु हुने छैन। चुनावसम्म बिर्सन नहुने कुरा र चुनाव पछि त झन् बिर्सनै नहुने एउटा कुरा बताउँछु। यिनीहरूले कलिला केटाकेटीहरूको रगत पिएका छन्, यसलाई हामी बिर्सन सक्दैनौँ। र यिनले अहिले ठुलो कुरा गर्नु ठिक हुँदैन।
यति बेला बालेनलाई रासपाको साथ चाहिएको छ।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको विषयमा करिब 2 घण्टा राष्ट्रिय मानवाधिकार आयोगले बालेन शाहलाई सोधपुछ गरेपछि सोमबार राति 8 बजेदेखि 1 बजेसम्म 6 घण्टा चलेको रवि बालेनको लामो भेटवार्ता र त्यसपछि दुवै नेता एउटै गाडीमा बाहिरिएको दृश्यले अर्थपूर्ण राजनीतिक सन्देश दिएको छ। कुरा नमिलेको भए यति लामो भेट हुने थिएन भन्ने विश्लेषकहरूको ठम्याइ छ।
प्रजातन्त्र हो भने हैन, त्यो प्रजातन्त्रमा तपाईँको चाहिँ नि ध्रुवीकरण हुन्छ। अब यहाँ अहिलेको ध्रुवीकरणको आधार चाहिँ नि इन्टरजेनेरेसनल आधार छ, पुस्तान्तरणको आधार देखिन्छ र नयाँ पुस्ता या युवा पुस्ता र पुरानो पुस्ता भनेर जुन डाइकोटोमी भन्नुहोस् न, दुई अलग अलग क्याटेगोरीको जसरी प्रस्तुत गरिन्छ त्यो वास्तवमा होइन।
एमाले र कंग्रेसले लामिछानेमाथि निशाना साधे जसरी भोलिका दिनमा आफू शक्तिमा नभए आफ्नो बाटो पनि त्यही हुने बुझेरै बालेन र रविको एजेन्डा मिलेको देखिन्छ। यता लामिछानेले बालेनसँगै कुलमान र सुदनलाई पनि समेट्ने तयारी गरेका छन्। रवि आफ्नै कानुनी मुद्दाले थलिएका छन् भने बालेन पार्टी खोलेर नेता बन्ने धुनमा छैनन्, तर बलियो कार्यकारी चलाउने महत्वाकांक्षामा उनी अडिग छन्। त्यसैले रासोपाले प्रधानमन्त्रीका लागि इमान्दार भएर आग्रह गरेमा आगामी निर्वाचनमा बालेनले प्रधानमन्त्रीको भावी उम्मेद्वारका रूपमा निर्वाचनमा जाने मनस्थिति बनाएका छन्। एकातिर स्थापित पुराना शक्तिहरू संसद पुनर्स्थापनाको दाउपेजमा छन् भने अर्कोतिर वैकल्पिक शक्तिका रूपमा उदाएका यी दुई पात्रहरू निर्वाचन र कार्यकारी शक्तिको एजेन्डामा एकमुख भएका छन्। यदि यो समीकरणले कुलमान र सुदन जस्ता पात्रहरूलाई पनि समेट्न सक्यो भने आगामी निर्वाचनमा परम्परागत दलहरूका लागि यो गठबन्धन फलामको चिउरा साबित हुने निश्चित छ। कानुनी सङ्कटमा रहेका रवि र सङ्गठनको खोजीमा रहेका बालेनको यो स्वार्थ र एजेन्डाको मिलानले नेपाली राजनीतिमा कस्तो आँधीबेरी ल्याउँछ त्यो भने आगामी दिनले नै प्रश्न पार्नेछ। हो, जेनजी विद्रोहका कारण सृजित परिस्थितिमा कंग्रेस र एमाले एक ठाउँमा उभिनुको बाध्यता छ। आज शीतल निवासमा भएको भेटमा ओली, देउबा र प्रचण्ड एउटै फ्रेममा देखिए। जेनजी आन्दोलनको बेला जेनजीहरूले लखेटेका र हेर्न नचाहेका यी तीन पात्रको तस्बिर आज एउटै फ्रेममा देख्दा जेनजीहरूकै आँखा बिजाए होलान् सायद। ओली संसद पुनर्स्थापनासँगै आफ्नो सुनिश्चितता खोजिरहेका छन्। यता प्रधानमन्त्री सुशीला कार्कीको अर्जुन दृष्टि निर्वाचनमा छ। त्यसैले ओली र कार्कीबीच मुद्दा साटासाटको बिन्दुमा मिल्न सक्ने संकेत देखा परेको छ। ओलीले कार्की सामु पहिलो शर्त राखेका छन्, स्थान हद हटाउने। दोस्रो 23 गतेको घटनामा सफाई अनि मात्रै चुनावमा जान सकिने ओलीको प्लान छ। स्थान हद हटाउन बयान सकिएपछि सकिने भन्दै सरकारले बयान सकिएका तत्कालीन काठमाडौँका सिडिओ छवि रिजाल, गृह सचिव र तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङको स्थान हद हटाएर ओली लेखकको पनि बयान पछि स्थान हद हटाउने संकेत गरेको छ। तर ओली बयान नदिने अड्डी कसेर बसेका छन्। यता रमेश लेखकलाई पनि देउबाले ओलीकै लाइनमा लाग्न अर्थ्याएका छन्। यसका बावजुद पनि राष्ट्रपति भवन शीतल निवासमा मंगलबार अपराह्न प्रधानमन्त्री सुशीला कार्की सहित नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको छलफलमा फागुन 21 गते हुने निर्वाचन सम्पन्न गर्नका लागि वातावरण बनाउने समझदारी भएको छ। यसका लागि चुनावको वातावरण बनाउन विस्तृत छलफल बालुवाटारमा गर्ने समझदारी पनि बनेको छ। राजनीतिक गाँठो फुकाउने जिम्मा पाएका राष्ट्रपतिले यो भेट जुराएका हुन्। जसरी राष्ट्रपतिले पछिल्लो राजनीतिक घटनाक्रमलाई आकलन गरेर यी शीर्ष नेता र प्रधानमन्त्रीको भेट तय गरेका थिए, त्यसरी नै पछिल्ला राजनीतिक घटनाक्रमहरू पनि विकसित हुँदै गएका छन्। एकातिर जसरी राष्ट्रपति रामचन्द्र पौडेलले बाटेको डोरीको गाँठो फुकाउनु पर्ने बाध्यता पनि उनीलाई आइलागेको छ। यतिखेर नेपाली कंग्रेस र नेकपा एमाले संसद पुनर्स्थापनाको अड्डी कसेर बसिरहेका बेला चुनाव नहुने हो कि भन्ने संशय पैदा भइरहेको छ र चुनाव गर्ने मोडमा र चुनाव गर्नै पर्ने बाध्यता बोकेर बसेकी प्रधानमन्त्री सुशीला कार्कीको ढाडस बनेका छन् रासोपा सभापति रवि लामिछाने र रवि लामिछानेले काठमाडौँका मेयर बालेन शाहलाई भेट गरिसकेपछि झन उनीहरूमा बल पुगेको देखिन्छ। यसरी पछिल्लो राजनीतिक घटनाक्रम हेर्ने हो भने अब राजनीतिले कस्तो रूप लिन्छ, चुनाव हुन्छ, सर्छ या टर्छ, कस्तो अवस्था आइपर्ला मुलुकमाथि? यो प्रश्न छोड्दै आजलाई न्युज एन्ड भ्युजको समय यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी स्वस्थ जिन्दगानी।